तिर निहाल्दाखेरि चाहिँ यसरी हामी निहाल्न सक्छौँ कि यो भिड भनेको यहाँनिर सदाबहार यतिकै म देख्छु। यस्तो सुन्दर ठाउँ हामी देख्न सक्छौँ र गर्मी अत्यन्तै बढेको छ। एकदम सानो छ है ढोका, यस्तो छ अँध्यारो भने यसरी हामी यो स्तूपालाई निहालौँ र यो वरिपरि चाहिँ यस्तो रहेको जानकारी गराउँ। एक सेकेन्ड पनि यो रोड खाली भएको देख्न सक्दैनौँ भनेपछि एक मिनटमा कतिवटा गाडीहरू यहाँ गुड्छन् होला है। यस्तो आकाशमा कुहिरोहरू मडारिरहेको हामी देख्न सक्छौँ। काठमाडौँ आइसकेपछि रत्नपार्क कहाँ हो भनेर धेरैले सोधिरहेको हुन्छन् र रत्नपार्क जाने रहर पनि धेरैले गरिरहेको हुन्छ। रत्नपार्क भनेको यस्तो छ। हेलो गाइज, गुड आफ्टरनुन, नमस्ते। म तपाईँको असफल मिलन पल फेरि पनि आज न्यू भिडियोको साथ उपस्थित भइरहेको छु। आज शनिबारको बसाइमा छु र विशेष गरेर आज भिडियो भने मैले जुन निजी निवास मेरो कोठाभित्रबाटै सुरु गरिरहेको छु र विशेष पानी पर्न खोजिरहेको जस्तो हामी देख्न सक्छौँ। किन भन्दाखेरि बर्खाको समय, बर्खा लागिरहेको छ र सधैँ काममा व्यस्त हुँदा हुँदा आज शनिबारको दिन चाहिँ म पनि यसो थकान मारौँ, रुममै बसौँ भनेर यसो बसिरहेको छु। तर रुममा बसिरहँदाखेरि पनि समय व्यतीत गर्न, समय बिताउन अलिकति बोरिङ हुन्छ। त्यसैले गर्दाखेरि म बाहिर निस्किरहेको छु। आज कहाँ जान्छु भन्दाखेरि विशेष म रत्नपार्क भन्ने ठाउँतिर जानेछु। रत्नपार्क भन्न बित्तिकै रत्नपार्कमै वरिपरि धेरै ठाउँहरू हामी देख्न सक्छौँ। असन, न्यु रोड, हनुमान ढोका, सुन्धारा, धरहरा लगायत विभिन्न चर्चित ठाउँहरू हामी त्यहीँ रत्नपार्क वरिपरि देख्न सक्छौँ। र विशेष त्यहाँ गएर आज मैले के के देख्नेछु, के के गर्नेछु भन्ने कुराहरू तपाईँले हाइलाइट्स देखेर पनि थाहा पाइसक्नु भएको छ। मैले घुम्दाखेरि विशेष प्लानिङ यो यो ठाउँमा जान्छु भनेर चाहिँ बनाउँदिनँ, तर मेरो लागि जुनसुकै ठाउँ भए पनि विशेष नै हुनेछन्। किन भन्दाखेरि जुनै ठाउँमा पुगे पनि विशेष नै हुनेछन्। किन विशेष हुनेछन् भन्दाखेरि त्यहाँ नौलो दृश्य, नौलो ठाउँ, नयाँ नयाँ कुराहरू हामी दृश्य अवलोकन गर्न सक्छौँ। साथै विशेष किन हुन्छ भन्दाखेरि आजको दिन भनेको नयाँ दिन नै हो। नयाँ दिन सधैँ भोलि पनि नयाँ हुनेछ, आजलाई पुरानो भएर जानेछ। त्यो कारणले गर्दाखेरि सबै दिनहरू मेरो लागि विशेष हुनेछन्। अब ढिलै नगरिकन मैले सधैँ बाँसुरी सुनाइरहेको छु, बाँसुरीहरू कस्तो लागिरहेको छ त्यो पनि भन्नुहुनेछ। भन्दै भन्दै आज म रुमबाट स्टार्ट गरिसकेको छु भ्लग। मेरो भ्लग कस्तो लागिरहेको छ, आज घुमेर डुलेर नयाँ ठाउँ, नयाँ दृश्यहरू, रमाइलो रमाइलो खालको दृश्यहरू देखाउनेछु। गाइस, भिडियो हेर्दै गर्नुहोला। Let's go. आज शनिबार म रुमबाट बाहिर निस्किसकेँ। बाहिरको वातावरण हामी यसरी देख्न सक्छौँ र शनिबारै भए पनि हामी अस्तव्यस्त देख्न सक्छौँ। धेरै जोडिनु भएको छ, धेरै सब्सक्राइब गरेर जोडिनु भएको छ। भिडियो हेरिसकेपछि स्किप नगरिकन हेर्नुहोला। तपाईँले मलाई मन पराएर, मेरो भिडियोलाई मन पराएर जति जोडिरहनु भएको छ, मलाई लाग्छ तपाईँहरूको माया, साथ, सपोर्ट यस्तै रहिरहोस्। र विशेष गरेर मेरो भिडियो मन पराउनुको कारण तपाईँले सायदै केही ज्ञान गुणका कुराहरू हुनसक्छ होला, भिडियो मात्र नभएर कला मन पराएर, तपाईँले मैले देखाएको जुन भ्यूहरू मन पराएर तपाईँ जोडिरहनु भएको छ, विशेष विशेष तपाईँले धन्यवाद दिन चाहन्छु। आजको भ्यू हामी हेरौँ, त्यसपछि हामी चट्टै लागौँ। मैले रुमबाट बाहिरको मौसम निहाल्न सकिनँ, तर बाहिर निस्केर हामी यो मौसम हेर्दाखेरि पानी पर्नलाई आज पनि आकाशमा कुहिरोहरू मडारिरहेको हामी देख्न सक्छौँ, बादलहरू मडारिरहेको देख्न सक्छौँ। र काठमाडौँको यो सवारी साधनहरू शनिबार पनि यस्तै हो, आइतबार सोमबार महिनौ दिन अथवा दिनै पनि हामीले यसरी यस्तै अस्तव्यस्त हामी देख्न सक्छौँ गाइस। र हामी ढिलाइ नगरी अब आजको यहाँको थोरै भ्यू देखाउँछु अनि म बाहिरतिर जान्छु, भिडियो हेर्दै गर्नुहोला। वाउ, कति रमाइलो, कति आनन्द हामी देख्न सक्छौँ गाइस। यहाँ आइसकेपछि घाम पनि लागिसकेको छ र विशेष गरेर यता माथि सुन्धारा र यो ठाउँमा आएर मैले थोरै भिडियो कैद गरेर तपाईँले देखाएँ। र यहाँको वातावरण हेर्ने हो भने पनि अत्यन्तै सुन्दर हामी देख्न सक्छौँ, जहाँ रोडको दायाँ बायाँतिर बोट बिरुवाहरू, रुखको छहारीहरू हामी यसरी देख्न सक्छौँ र यहाँदेखि तलतिर जमल भनेर हामी देख्न सक्छौँ। र आज मौसम अत्यन्तै म हिँडिरहँदाखेरि पानी पर्न खोजिरहेको थियो, तर यहाँ आइपुग्दाखेरि अति रमाइलो हामी देख्न सक्छौँ। र अब यहाँदेखि म भित्रतिर गएर तपाईँले थोरै दृश्यहरू तपाईँले देखाउँछु, हेर्दै गर्नुहोला गाइस। ल, यसरी हामी देख्न सक्छौँ कि जति बेला हामी हाम्रो गन्तव्यसम्म पुग्नको लागि हामी सवारी साधनहरू यसरी लगातार रूपमा हिँडिरहेको देख्न सक्छौँ कि यो हामी रोडमा हामी एक सेकेन्ड पनि यो रोड खाली भएको देख्न सक्दैनौँ भनेपछि एक मिनटमा कतिवटा गाडीहरू यहाँ गुड्छन् होला है। यस्तो दृश्य हामी देख्न सक्दछौँ कि काठमाडौँ भ्याली भन्ने बित्तिकै नेपालभरिका मानिसहरू बसोबास गरेको छ। त्यसरी हामी यसरी यहाँनिर यातायातहरू यसरी देख्न सक्छौँ। वाह, कति रमाइलो, कति राम्रो, कति सुन्दर दृश्य हामी देख्न सक्छौँ।
एकदम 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 रमाइलो, वाह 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 गाइस। ल यहाँनिर वीर हस्पिटल हो, जहाँनिर बिरामी सयौँ सङ्ख्यामा दिनानुदिन आइरहेको हामी देख्न सक्छौँ। र यो वीर हस्पिटल परिसर हो। यहाँनिर पुरानो वीर हस्पिटल थियो, यता तलतिर नयाँ पनि हामी बनिएको देख्न सक्छौँ। हामी जुनै समय आए पनि बिरामीको घुइँचो त्यतिकै देख्न सक्छौँ कि बिरामी बढ्नुको कारणहरू पनि हुनसक्छ कि अहिले विभिन्न प्रकारको खाद्यान्नहरू, खानेकुराहरू र हामीले खानेकुराहरूमा कस्तो खानेकुरा खाँदैछौँ भन्ने कुरामा पनि भर पर्छ कि जस्तो लाग्छ मलाई। र वीर हस्पिटल हामी यसरी हेर्न सक्छौँ, वीर हस्पिटल हो। र यता तलतिर पनि हामी यसरी देख्न सक्छौँ, अत्याधिक ठुलो छ वीर हस्पिटल। हामी यसरी दृश्यहरू अवलोकन गरौँ, तपाईँले कस्तो लागिरहेको छ हेरेर इन्जोय गर्नुहोला अनि तपाईँले कमेन्ट। ओके, यति बेला म ठ्याक्कै महाबौद्ध भन्ने जुन ठाउँतिर आइपुगिसकेको छु। महाबौद्धलाई हामी यसरी निहाल्न सक्दछौँ र यो ठाउँ पनि अत्यन्तै हामी सुन्दर देख्न सक्छौँ र यहाँको माहौल अत्याधिक रूपमा हामी भिडमभाडै देख्न सक्छौँ। किन भन्दाखेरि यो मुख्य भाग, मुख्य व्यापारको केन्द्रबिन्दु पनि यो एरियामा पर्दछ र यहाँ यस्तो रमाइलो ठाउँ छ। र यहाँदेखि भित्र चाहिँ हामी यो सानो दैलो देखिएको छ, यहाँदेखि भित्र पसियो भने यहाँभित्र होलसेलमा धेरैभन्दा धेरै सामानहरू हामी किन्न सक्छौँ। त्यहाँभित्र गएर के के छ हामी। ओके, म छिरेँ है त, एकदम सानो छ है ढोकाइ, यस्तो छ अँध्यारो। शनिबारको दिन अलिकति बन्द पनि रहेछ। मैले बाहिरदेखि देखाएपछि हामी भित्र छिरिसकेपछि यसरी यस्तो ठाउँ हामी निहाल्न सक्छौँ। यहाँभित्र हामीले यसरी बसेर खाजा नास्ता पनि ग्रहण गर्न सक्छौँ भने यहाँभित्र विशेष गरेर मोबाइल पसलहरू लगायत इलेक्ट्रोनिक सामानहरू चाहिँ हामीले सस्तो मूल्यमा होलसेलमा हामी यहाँ किनेर जान सक्छौँ। यो सबै पसलहरू भयानक रूपमा चाहिँ यो ठुलो छ, तर आज शनिबारको दिन एकदम पसल खुलेको छैन। किन भन्दाखेरि हप्तामा सातै दिन व्यापार गरियो भनेदेखि स्वास्थ्यलाई पनि अलिकति हानि हुन्छ र कहिले कहिले बस्नुपर्ने हुन्छ, कहिले स्वास्थ्यलाई बिसाउनु पर्ने हुन्छ, थकित भएको हुन्छ, फेरि व्यापार पनि धेरै चल्छ नि त। त्यसो हुँदाखेरि शनिबार त बिसाउनै पर्छ। आज यहाँदेखि माथितिर हामी निहाल्यौँ भने यसरी माथि निहाल्न सक्छौँ। असनतिर भिजिट गरिरहेका छौँ र विशेष गरेर आज यहाँभित्रको घुम्ने ठाउँ लगायत व्यापारिक केन्द्रहरू जुन ठाउँहरू धेरै छन् र विशेष गरेर म पनि कहिले कहिले आउने गर्छु यहाँतिर र मलाई सबै ठाउँ भन्ने थाहा छैन, तर यहाँभित्र म चेपचेप पुगेर घुमेर पनि निस्किन भने सक्छु। तर विशेष विशेष मान्छे कहाँ देखियो यो ठाउँमा यति थुरिन्छ, यति आएको हुन्छ नि गाइज, यहाँतिर घाम पनि लाग्छ जस्तो लाग्दैन कि, त्यस्तो चेप छ, मान्छेको भिडमभाड त्यस्तो छ। शनिबारको बसाइमा छौँ हामी र शनिबारको यो भिडमभाड हामी यसरी देख्न सक्छौँ। अघि भिडमभाड एकदम सास थुन्ने जस्तो देखिन्थ्यो, तर अहिले आनन्द ठाउँमा आइपुगेको छु। यता पछाडिपट्टि हामी स्तूपा देख्न सक्छौँ र विशेष गरेर अघि मैले भनेको थिएँ म रत्नपार्क जाँदाखेरि त्यहाँको नजिक नजिक रहेको विभिन्न ठाउँहरूलाई चाहिँ आज शनिबारको बसाइमा देखाउनेछु भनेर। विशेष रत्नपारदेखि वरिपरि धेरै घुम्ने ठाउँहरू छन् भने आज यहाँ भित्रभित्र म पसिरहँदाखेरि यहाँ चाहिँ म आइपुगेको थिइनँ र यहाँ हामी सुन्दर प्रकारको मन्दिरहरू हामी देख्न सक्छौँ कि हरेक मान्छेहरू मन्दिर परिसरतिर घुम्नको लागि आउँछन्, डुल्नको लागि आउँछन्, मनलाई शान्ति बनाउनको लागि आउँछन्। र म पनि यहाँ आइपुगेँ, थोरै भए पनि सास बिसाएँ, एकछिन हेरेँ, घुमेँ डुलेँ अनि भिडियो कैद गरेको छु, थोरै घुमाएर देखाउँछु है। ल, यस्तो खालको हामी यसरी देख्न सक्छौँ र यहाँदेखि हामी आकाशमाथि उडिजाउँ झै, आकाशमाथि उडौँ उडौँ लाग्ने जसरी है, आकाशमाथि कुहिरोहरू पनि खेलिरहेको, घुमिरहेको हामी देख्न सक्छौँ भने यसरी हामी यो स्तूपालाई निहालौँ र यो वरिपरि चाहिँ यस्तो रहेको जानकारी गराउनु भन्दा पनि तपाईँले हेरेर थाहा पाउन सक्नुहुन्छ, यस्तो छ यहाँनिर। अब म यहाँदेखि माथितिर जान्छु, निस्किन्छु, त्यहाँ के के देख्छु ती सबै कुराहरूलाई म तपाईँलाई देखाउनेछु। यसरी हामी देख्न सक्छौँ, घुम्न सक्छौँ गाइस, एकदमै राम्रो, एकदम सुन्दर, मनलाई आनन्द बनाउने नयाँ ठाउँहरू हामीले दृश्य अवलोकन गरिरहँदाखेरि यहाँ आएर ठ्याक्कै म बिसाएको छु र यहाँ अलिकति गर्मी पनि भइरहेको छ र यहाँदेखि मैले हेरिरहेको दृश्यलाई फेरि क्यामेरा घुमाएर तपाईँले देखाइदिन्छु, तपाईँ हेरेर रमाइलो गर्न सक्नुहुन्छ र यहाँ के के छ त तपाईँले हेर्न सक्नुहुन्छ। ल, यो विशेष चोक हो, यहाँ चाहिँ इन्द्र चोक भनेर हामी चिन्न सक्छौँ र यस्तो भिडभाड देख्न सक्छौँ कि गर्मी बढेको छ यति बेला। यहाँनिर चाहिँ घाम एकदम टन्टलापुर लागेको छ र यसरी मानिसहरू पङ्खा फुकेर हिँडिरहेको हामी देख्न सक्छौँ। तर आकाशतिर हेर्ने हो भने चाहिँ पानी पर्ने जस्तो हामी देख्न सक्छौँ र यसरी यति सुन्दर ठाउँलाई हामी निहाल्न सक्छौँ। यहाँ विभिन्न भाँडाकुँडाहरू हामी भाँडा बर्तनहरू हामी देख्न सक्छौँ र यसरी यहाँको दृश्यलाई निहाल्दाखेरि अत्यन्तै सुन्दर तरिकाले हामी हेर्न सक्दछौँ। र यो भिड भनेको यहाँनिर सदाबहार यतिकै म देख्छु, सधैँ त आउँदिनँ, कहिले कहिले आउँछु, तर यो भिड भनेको यहाँको यस्तै हामी देख्न सक्छौँ। र यहाँ विशेष गरेर यसरी व्यापार गर्नको लागि भाँडा बेच्नेले भाँडै मात्र राखेको देख्न सक्छौँ, कपडा बेच्नेले कपडै मात्र राखेको देख्न सक्छौँ। यता माथि पोते राख्नेले पोते मात्र हामी बेचेको देख्न सक्छौँ। र यतातिर फेरि एकसरको हामी निहालौँ, यतातिर यस्तो सुन्दर ठाउँ हामी देख्न सक्छौँ र गर्मी अत्यन्तै बढेको छ। यसरी आजको दृश्यहरू रमाइलो सुन्दर ठाउँहरू हामी निहाल्न सक्छौँ। गाइज, कस्तो लाग्छ तपाईँ दृश्यहरू हेरेर एकदम रमाइलो लिनुहोला, इन्जोय लिनुहोला। अनि तपाईँले कस्तो खालको भिडियोहरू ल्याउनुपर्छ त्यो पनि लाइक कमेन्ट गर्न नभुल्नुहोला। र यहाँको दृश्य हामी निहालिरहँदाखेरि हामीले यो एक ठाउँ चाहिँ अलिक फरक खालको हामी बजार देख्न सक्छौँ। यहाँदेखि भित्र पोते पसल हामी देख्न सक्छौँ, जहाँनिर हामीले पोते मात्र किन्न सक्छौँ र यहाँ पोते बनाइरहेको हामी देख्न सक्छौँ। महिला दिदीबहिनीहरूको लागि चाहिँ पोते लगाएर तपाईँ एकदम सुन्दरी हुन चाहनुहुन्छ भने यो काठमाडौँको इन्द्रचोकमा आएर तपाईँले छानी छानी अर्डर गरेर पोते लाउन सक्नुहुन्छ। यो अचम्मको बजार छ यहाँनिर, जहाँ सक्दैनौँ यो पोते पसल। यहाँदेखि थोरै तलतिर तपाईँ हेर्नुहोस्, यो सबै पोते पसल हो। र यसरी यहाँदेखि माथि पनि हामी देख्न सक्छौँ रङ्गी बिरङ्गी विभिन्न प्रकारको पोतेहरू बुनिरहेको उनिरहेको हामी देख्न सक्छौँ। थोरै बाहिरदेखि तपाईँले देखाएको छु, तपाईँ आएर भित्र घुमेर पनि हेर्न सक्नुहुन्छ। र एकदम दृश्य एकदम रमाइलो एकदम सुन्दर छ। पोते लगायत यतातिर फेरि कपडा पसल हेर्नुहोस् है, एकदम सुन्दर छ। यसकारण तपाईँ काठमाडौँमा आउनुभयो भने यो ठाउँतिर घुमेर तपाईँ दृश्य अवलोकन गरेर इन्जोय गर्न। घाम अत्यन्तै लागिरहेको छ, बाहिर हिँड्नको लागि पनि एकदम गर्मी भएको महसुस हामी गर्न सक्छौँ। र यसरी यो दृश्यलाई पनि थोरै हामी निहालेर हेरौँ कि घुमौँ डुलौँ अनि संसार निहालौँ। कति बाँचिन्छ बाँचुन्जेलले घुम्ने हो, हाँस्ने हो, रमाउने हो, डुल्ने, खुसी हुने हो। र हामीले यसरी दृश्यहरू हेरेर रमाइलो लिन सक्छौँ। गाइज, सुन्दर विशाल बजारतिर छु र घुम्न आइरहँदाखेरि सधैँ पनि आउन चाहिँ आइरहेको हुन्छु। र आज विशेष गरेर यहाँको थोरै रमाइलो दृश्यलाई तपाईँले देखाउँदै थोरै माथितिर कस्तो छ हामी हेरौँ घुमौँ, त्यस पछाडि हामी रुमतिर फर्कौँ। किन भन्दाखेरि हामी जुनसुकै ठाउँमा नयाँ नौलो दृश्यहरू हामी देखियो भनेदेखि त्यसलाई हेरेर रमाइलो गर्न सक्छौँ, जसमा त्यहाँको दृश्य अवलोकन गर्न सक्छौँ कि त्यहाँनिर कस्तो ठाउँ छ के छ भन्ने कुराहरू हामी पूर्ण रूपमा हेरेर इन्जोय गर्न सक्छौँ, रमाइलो गर्न सक्छौँ। र आज यो ठाउँतिर आइरहँदाखेरि हामी यसरी देख्न सक्छौँ विशाल बजारको यो दोस्रो तला हो। र यसरी हामी घुमेर रमाइलो गरेर हामी सपिङ गरेर यहाँ न्यु रोड आइसकेपछि थोरै तलतिर पसियो भने विशाल बजार कहाँ हो भनेर सोधियो भने विशाल बजार हामी आइपुग्न सक्छौँ। र यहाँ आएर चाहिँ हामी विभिन्न प्रकारको हामीलाई मन परेको सामग्रीहरू लिएर हामी जान सक्छौँ। विशाल बजारतिर आइसकेपछि हामीले विभिन्न प्रकारको सामग्री हामीले जे खोज्यौँ त्यो कुरा पनि प्राप्त गर्न सक्छौँ। चस्मा लाउन सक्छौँ, गरगहना लाउन सक्छौँ। र यसरी आज यहाँ आइरहँदाखेरि थोरै विशाल बजारको भ्रमण गरेर तपाईँलाई देखाउने प्रयत्न गरेँ। किन भन्दाखेरि शनिबारको बसाइमा हप्तामा सातै दिन काम मात्र गरेर पनि हुँदैन नि त गाइस है, कहिले कहिले घुम्न पर्यो, डुल्न पर्यो। त्यसले गर्दाखेरि यो विशाल बजारको थोरै दृश्य तपाईँले अवलोकन गराएँ। ल गाइस, यति बेला हामी यो सुन्दर परिवेश अथवा यो सुन्दर ठाउँ देख्न सक्छौँ। र आज दिनभरिको जुन घुमाइ डुलाइ दृश्य अवलोकन गराइले अलिकति थकित पनि भएको छु। र यो सुन्दर ठाउँ तपाईँले किन देखाउन चाहेँ भन्दाखेरि यहाँनिर विभिन्न प्रकारको इलेक्ट्रोनिक सामानहरू हामी पाउन सक्छौँ यो ठाउँमा। विशेष गरेर मोबाइलहरू हामी विभिन्न ब्रान्डका मोबाइलहरू हामी किन्न सक्छौँ। यहाँ आज शनिबारको दिन त्यति हामी भिडभाड भने देख्न सक्दैनौँ। आज शनिबार पसलहरू बन्द छ। यहाँनिर सेकेन्ड ह्यान्ड, फर्स्ट ह्यान्ड र तपाईँले कस्तो खालको फोनहरू चाहिएको छ, आइफोन लगायत विभिन्न एन्ड्रोइड फोनहरू तपाईँ यहाँ आएर किनेर लान सक्नुहुन्छ। र यो थोरै दृश्य तपाईँले देखाइदिएँ। यसरी हामी तलतिर निहाल्दाखेरि चाहिँ यसरी हामी निहाल्न सक्छौँ कि नेपालको हाम्रो मार्केटहरू, हाम्रो बजारहरू हामीले यसरी निहालिरहँदाखेरि विदेशको जस्तो पनि थोरै हामी देख्न सक्छौँ कि विदेशको मार्केटहरू मैले राम्रैसँग डुलेको छु, घुमेको छु। त्यसो हुँदाखेरि नेपालमा पनि हामीले यसरी जुन सुन्दर बजारहरूलाई चाहिँ हामी निहालेर हामीले चाहेको सामानहरू लगेर जान सक्छौँ। यो रत्नपारभित्रको दृश्यलाई हामी थोरै निहालौँ। यहाँभित्र चाहिँ घुम्ने, डुल्ने, खेल्ने ठाउँ जुन बनाइएको छ, यहाँ तलदेखि हामी टिकट काटेर पसेर यहाँ दिनभरि रमाइलो गरेर जान सक्छौँ। र यो चाहिँ मैले बाहिरदेखि थोरै खिचिरहेको छु कि भित्र विभिन्न बस्ने ठाउँ लगायत विभिन्न सुन्दर ठाउँहरू हामी देख्न सक्छौँ। बच्चा बच्ची खेल्ने, ठुलो मान्छे बस्ने लगायत विभिन्न दृश्यहरू हामी रमाइलो तरिकाले यहाँ आएर शनिबार मनाउन सक्छौँ। विशेष चर्चित ठाउँ रत्नपारभित्र रहेको यसको वरिपरि हामी डुलियो घुमियो भने यसको वरिपरि घुम्नलाई करिबन लाग्छ 2 घन्टा जति भने यहाँभित्र पसेर रमाइलो गर्ने ठाउँ यो थोरै तपाईँले देखाएको छु।
र यो चाहिँ रत्नपार जुन परिसरदेखि हामी भित्रतिर अघि मैले भने जस्तै टिकट काटेर भित्रतिर पसियो भनेदेखि त्यहाँभित्र विभिन्न प्रकारको खेल्ने रमाइलो ठाउँहरू हामी पाउन सक्छौँ।
ल यो गाइड रत्नपार हो। रत्नपार तपाईँ बसेर निहाल्न सक्नुहुन्छ। यो काठमाडौँ आइसकेपछि रत्नपार्क कहाँ हो भनेर धेरैले सोधिरहेको हुन्छन् र रत्नपार्क जाने रहर पनि धेरैले गरिरहेको हुन्छ।
यहाँभित्र चाहिँ विशेष र यो रत्नपारको जुन रोड हो, यहाँदेखि चाहिँ विभिन्न ठाउँमा विभिन्न गन्तव्यतिर जाने गाडीहरू छुटेको हामी विभिन्न ठाउँमा जान सक्छौँ।
रत्नपार भनेको यस्तो छ, यहाँनिर रत्नपार भन्छ। यहाँ नजिकै यतापट्टि ठ्याक्कै वीर हस्पिटल सोधेर आयो भने पनि चाहिँ रत्नपार आइपुगिन्छ।
यहाँदेखि यो देखिएको चाहिँ पुल हो, यहाँ मासतिर आकाशे पुल हो।
म त्यहाँ दृश्य यसरी हामी निहाल्न सक्छौँ रत्नपारको।
यहाँदेखि बाटो काट्नको लागि एकदम सजिलो हुन्छ र यो चाहिँ त्यहीँको रोडलाई हामी यहाँ।
र अघि मैले त्यो रत्नपारको दृश्य हामी यसरी निहालौँ। यहाँ भित्रतिर खेल्ने चाहिँ जुन खेल्ने ठाउँ हामी देख्न सक्छौँ। परदेखि हामी टिकट काटेर पस्न सकिन्छ। म रुमतिर फर्किने बेला भयो र यो रत्नपारको पुलदेखि यति बेला म भिडियो बनाइरहेको छु कि तपाईँले भिडियो देखाइरहेको छु। कति राम्रो हामीले क्षितिजहरू निहाल्न सक्छौँ र यो रत्नपार हो। यहाँ वरिपरि हामीले घुमेर हेऱ्यो भने विभिन्न प्रकारको दृश्यहरू हामी देख्न सक्छौँ। साथसाथै आज जति घुमियो जति डुलियो तपाईँको लागि अवश्य पनि राम्रो दृश्यहरू यो काठमाडौँको रत्नपार्क, न्यु रोड, असन लगायत विभिन्न थोरै थोरै ठाउँहरू मैले खिचेर देखाएको छु र भने यो ठाउँमा आइपुग्दाखेरि तपाईँले धेरै राम्रो दृश्यहरू त देखाएकै छु। र आजको भिडियो त कस्तो लाग्यो, के लाग्यो त्यो तपाईँले प्रतिक्रिया दिनुहोला भन्दै भन्दै आजको भिडियोबाट म पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँको असफल मिलन पल छुटिन चाहन्छु। हवस् त, नमस्ते, बाबाई।